हेलो मिनासामा कोनिचिवा। अब तपाईँ कन्सल्टेन्सी जानै पर्दैन, तपाईँले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू, word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई, सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईँहरू दुःख गर्नै पर्दैन। होप तपाईँहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ, जसमा चाहिँ लेसन 1 देखि वर्ड मिनिङ हामीले चाहिँ फेरि एकचोटि चाहिँ रिप्ले गर्नेछौँ है। अगाडिको भिडियोमा अलिकति छिटो भयो भन्ने प्रब्लम थियो, त्यसको लागि चाहिँ अहिले चाहिँ हामीले बिस्तारै भनेर चाहिँ एउटा एउटा कुराको चाहिँ हामीले राम्रोसँग मिनिङ भन्नेछौँ। होप तपाईँहरूलाई हाम्रो भिडियोहरूले चाहिँ अलिकति भए पनि जापानिज ल्याङ्ग्वेजमा अप गरिरहेको छ भन्ने आश लिएका छौँ। यति भन्दै सुरु गरौँ है। लेसन 1 को वर्डहरू है। सुरुमा चाहिँ वातासी, वातासी भनेको म, वातासी, वातासी भनेको म। यसमा चाहिँ कतिपय कुराहरू चाहिँ लेसन 1 मा नभएको वर्डहरू पनि छन्, तर त्यसमा प्रयोग हुने खालको वर्डहरू है, त्यसमा अलिकति कन्फ्युज नहुनु होला। अर्को छ वातासी ताची। वातासी ताची भनेको हामी। वातासी म, वातासी ताची, अन्तिममा ताची थप्दाखेरि हामी हुन्छ है त। त्यो पछि अर्को वर्ड छ आनाता। आनाता भनेको त, तिमी, तपाईँ, यो तिनवटै कुरा हुन्छ है। यु भने जस्तो त, तिमी, तपाईँ सबैलाई चाहिँ आनाता भन्छ है। आनाता भनेको त, तिमी, तपाईँ। अर्को हुन्छ आनाता ताची। आनाता ताची भनेको तपाईँहरू। आनाता ताची तपाईँहरू। अर्को छ आनोहितो। आनोहितो अथवा आनो खाता। आनोहितो अथवा आनो खाता भनेको ऊ त्यो मान्छे अथवा उहाँ महानुभाव है। आनोहितोको पोलाइट फर्म नै आनो खाता हो है, ठिक छ। आनोहितो भनेकै यसको पोलाइट फर्म आनो खाता। आनोहितो भनेको ऊ त्यो मान्छे, आनो खाता भनेको उहाँ महानुभाव। मिनिङ एउटै हुन्छ, तर यसमा चाहिँ अलिकति पोलाइटनेस छ है त। अर्को वर्ड हेरौँ, मिनासान। मिनासान अथवा मिन्नासान जे भने पनि सबैजना भनेकै मान्छेहरू सबैलाई है, तपाईँहरू सबैजना, अल अफ you भन्दाखेरि चाहिँ मिनासान अथवा मिन्नासान दुईवटै वर्ड युज हुन्छ है। मिन्नासान सबैजना। अर्को छ, कुनै पनि व्यक्तिको नाम पछाडि सान जोड्नुपर्छ। आफू र आफ्नो परिवार बाहेकको सबै मान्छेको नामको पछाडि सान जोड्नुपर्छ। त्यसको अर्थ हुन्छ जी, मिस्टर अथवा मिसेस, केटा या केटी दुइटैलाई नै सान जोड्नुपर्छ है त। अगाडि नाम भनेर पछाडि सान जोड्ने, जी। अर्को वर्ड छ च्यान। च्यान भनेको केटी बच्चाको नाम पछाडि जोड्ने है त। नाम लेख्ने, पछाडि च्यान जोड्ने। यो चाहिँ केटी बच्चाको नाम पछाडि जोड्ने शब्द, सानकै ठाउँमा च्यान लगाउने है त। अर्को छ कुन। यो कुन पनि नामको पछाडि गर्ने, तर केटा बच्चाको नामको पछाडि, केटा बच्चाको नाम पछाडि जोडिने शब्द। सानकै होइन सट्टामा चाहिँ च्यान र कुन। च्यान जोड्यो भने केटी बच्चा, कुन जोड्यो भने केटा बच्चा है। अर्को वर्ड छ जिन। कुनै पनि देशको पछाडि जिन लगाइयो भने त्यो देशको नागरिक हुन्छ। कुनै पनि देशको नाम पछाडि जिन लगाइयो भने त्यो देशको पछाडि नाम जोड्दाखेरि नागरिक हुन्छ, त्यो देशको नागरिक हुन्छ। अर्को वर्ड रहेको छ सेन्सेई। सेन्सेई भनेको शिक्षक, टिचर। सेन्सेई शिक्षक। अर्को छ क्यौसी। क्यौसी भनेको शिक्षक, यो पनि शिक्षक, सेन्सेई भनेको पनि शिक्षक, क्यौसी भनेको नि शिक्षक। यसको फरक भनेको आफूले आफूलाई नै शिक्षक हो भनेर भन्नु पर्दाखेरि वातासिवा क्यौसी देश भनेर भन्नु पर्यो है त। क्यौसी भनेको आफूले आफूलाई शिक्षक भन्नुपर्दा। अर्को वर्ड छ गाकुसेई। गाकुसेई भनेको विद्यार्थी। गाकुसेई विद्यार्थी। खाइसा, खाइसा कम्पनी, खाइसा कम्पनी। अर्को वर्ड छ खाइसाइन। खाइसाइन, यो खाइसामा लास्टमा इन जोडेको, खाइसाइन भन्दाखेरि कम्पनी कर्मचारी। अर्को वर्ड छ स्याइन। स्याइन भनेको कर्मचारी मात्रै। खाइसाइन र स्याइन, एउटा कम्पनी कर्मचारी, एउटा चाहिँ जस्ट कर्मचारी मात्रै।
अर्को छ गिन्कौ, गिन्कौ, गिन्कौ बैंक, गिन्कौ बैंक। गिन्कौइन, गिन्कौइन बैंक कर्मचारी, गिन्कौइन बैंक कर्मचारी। इस्या, इस्या डाक्टर अथवा डक्टर है, इस्या डक्टर। अर्को छ केन्क्युस्या, केन्क्युस्या, केन्क्युस्या भनेको अनुसन्धानकर्ता, केन्क्युस्या अनुसन्धानकर्ता। अर्को छ एन्जिनिया, एन्जिनिया इन्जिनियर, एन्जिनिया इन्जिनियर। दाइगाकु, दाइगाकु विश्वविद्यालय, दाइगाकु विश्वविद्यालय। बेउइन, बेउइन हस्पिटल, बेउइन, बेउइन हस्पिटल। अर्को वर्ड रहेको छ देन्की, देन्की विद्युत, लाइन भनेको इलेक्ट्रिसिटी, देन्की विद्युत। अर्को दारे अथवा दोनाता, दारे दोनाता, को भनेर मान्छेलाई को हो भनेर सोधेको है। दारे भनेको चाहिँ नर्मल फर्म हो भने दोनाता भनेको अलिकति पोलाइट फर्म। दारे दोनाता, को भनेर सोधेको है। मान्छेलाई सोद्धाखेरि उहाँ को हुनुहुन्छ होइन, फलानु ठाउँमा को छ भन्दाखेरि है। अनि अगाडि नम्बर लेखेर साई लेख्नुभयो भने त्यति उमेर हुन्छ है। फलानु मान्छेको उमेर यति हो भन्दाखेरि अगाडि नम्बर भनेर पछाडिपट्टि साई लेख्नुपर्छ है। त्यो भन्यो भने उमेर, एज भनेको है। अर्को छ नान्साई अथवा ओइकुचु, नान्साई अथवा ओइकुचु, यो भनेको कति वर्षको हुनुभयो। कसैलाई एज सोद्धाखेरि नान्साई अथवा ओइकुचु भनेर भन्न सकिन्छ, नान्साई ओइकुचु। अर्को छ हाताची, हाताची भनेको 20 वर्ष लाग्नु, उमेर 20 वर्ष भन्दाखेरि हाताची। अरू सबैलाई चाहिँ नम्बर लेखेर पछाडि साई थप्ने भने 20 वर्षको उमेरलाई चाहिँ हाताची भन्न मिल्छ है। हाताची, यसमा चाहिँ नम्बर लेखेर साई नर्मल्ली नजोड्ने है, ठिक छ। हाताची भन्न पर्यो, त्यो भनेको 20 वर्ष। अर्को छ हाई, हाई भनेको हजुर, हुन्छ, अँ भनेको है। अर्को छ इए, इए भनेको अह, हुन्न भनेको है। इए, अह, हुन्न। अर्को छ सिचुरेई देसगा, सिचुरेई देसगा अभद्र व्यवहारको लागि क्षमा चाहन्छु। तर केही कुरा सोध्नु पर्यो भने चाहिँ सिचुरेई देसगा भनेर त्यो प्रश्न सोध्ने है। सिचुरेई देसगा भनेर प्रश्न बल्ल सोध्ने, त्यो भनेको सरी फर my अनपोलाइटनेस भनेको है, अभद्र व्यवहारको लागि क्षमा चाहन्छु, तर हजुरको नाम के होला अथवा अरू केही के भन्न मन लाग्छ होइन, त्यो क्वेसन सोध्न मिल्यो। अर्को वर्ड हेरौँ, ओनामाए वा, ओनामाए वा तपाईँको नाम, ओनामाए वा तपाईँको नाम। अर्को छ हाजिमे मासिते, हाजिमे मासिते पहिलो भेटको नमस्ते, पहिलो पटक आफ्नो परिचय दिँदा भन्ने है। हाजिमे मासिते पहिलो भेटको नमस्ते। अर्को छ दौजो योरोसिकु ओनेगाइसिमास, दौजो योरोसिकु ओनेगाइसिमास, दौजो योरोसिकु ओनेगाइसिमास भेटेर खुसी लाग्यो। दौजो योरोसिकु ओनेगाइसिमास भेटेर खुसी लाग्यो। अर्को छ कोचिरावा अनि नाम सान देश, कोचिरावा नाम सान देश, यहाँ चाहिँ फलानुजी हुनुहुन्छ भनेको है। कसैलाई चिनाउनु पर्दाखेरि चाहिँ उसको नाम भनेर कोचिरावा सान देश है, आफ्नो नाम उनीहरूको नाम भन्ने अनि सान देश भन्ने है, ठिक छ। यहाँ चाहिँ यहाँ हुनुहुन्छ भनेको है। अर्को छ समथिङ ठाउँको नाम कारा किमासिता, यो ठाउँबाट आएको हो भन्दाखेरि चाहिँ समथिङ कुन ठाउँ हो त्यो ठाउँ कारा किमासिता, कारा किमासिता भनेको बाट आएको, पोखराबाट आएको भने पोखरा कारा किमासिता, पोखराबाट आएको हो। अर्को वर्डहरू छ आमेरिका, आमेरिका अमेरिका, इगिरिसु, इगिरिसु युके, इन्दो, इन्दो इन्डिया, इन्डोनेसिया, इन्डोनेसिया इन्डोनेसिया, खानकोकु, खानकोकु कोरिया, च्युगोकु, च्युगोकु, च्युगोकु चाइना, दोइचु, दोइचु जर्मन, दोइचु, दोइचु जर्मन। निहोन, निहोन जापान है, जापानलाई निहोन भन्छ है। अर्को वर्ड छ फुरान्सु, फुरान्सु फ्रान्स। बुराजिरु, बुराजिरु ब्राजिल। साकुरा दाइगाकु साकुरा युनिभर्सिटी। साकुरा दाइगाकु भनेको साकुरा युनिभर्सिटी। यसै गरी अर्को वर्ड हेरौँ, फुजी दाइगाकु, फुजी दाइगाकु फुजी युनिभर्सिटी। पावादेन्की, पावादेन्की पावर इलेक्ट्रिसिटी, यो पनि कम्पनीको नाम। अर्को छ बुराजिरु एया, बुराजिरु एया ब्राजिल एयर, यो पनि एयरपोर्ट एउटा, ब्राजिल एयरपोर्ट। अर्को छ कौबे बेउइन, कौबे बेउइन भनेको कौबे भनेको ठाउँको नाम, बेउइन भनेको हस्पिटल, कौबे हस्पिटल। सकिन्छ हैन।
तपाईहरुलाई फेरि वेलकम छ हाम्रो यो नयाँ भिडियोमा। आजबाट हामीले लेसन 1 देखि लेसन 15 सम्मको हरेक लेसनको एभ्री इम्पोर्टेन्ट कुराहरू, नोटहरू विथ इक्जाम्पल हामीले सबै कुरा गर्नेछौँ है। तपाईलाई चाहिँ यो सबै गर्नु भएर वर्ड मिनिङ राम्रोसँग बुझिदिनु भयो, पढिदिनु भयो भने चाहिँ तपाई कन्सल्टेन्सी जानु पनि पर्दैन है त। यति भन्दै सुरु गरौँ। सुरु फर्स्ट नोट रहेको छ। ल, फर्स्टमा वा पार्टिकल है। हेर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ हा भने पनि है, हा सुरुमा हामीले हिरागाना पढ्दाखेरि हा भनेर पढिन्छ, तर यो चाहिँ पार्टिकलको रूपमा आउँदाखेरि यसलाई चाहिँ के भन्नु पर्यो, वा भन्नु पर्यो है। यसको बारेमा लेखा छ, शब्दको पछाडि आएको हालाई, यो हालाई वा भन्नु पर्दछ है। शब्दको पछाडि भन्न बुझ्नु पर्यो है, शब्दको पछाडि नै आउनु पर्यो है, नत्र यत्तिकै हुँदैन। बिचमा आयो, सुरुमा आयो भने चाहिँ हालाई हा नै भन्ने हो, तर शब्दको पछाडि आएको हालाई मात्रै चाहिँ वा भन्ने है, ठिक छ। अनि त्यहाँ लेखेको छ, वाक्यमा जे को बारेमा कुरा गर्ने हो त्यसको पछाडि वा पार्टिकल प्रयोग गर्नु पर्दछ। यसको अर्थ खासै नलागे पनि यसको प्रयोग गर्न छुटाउनु हुँदैन। Is am are जस्तो अर्थ लाग्दछ है। जस्तै I am a boy भन्यो भने एमको खासै अर्थ लाग्दैन नि त हैन। आई म, बोय भनेको के अरे केटा हैन, I am a boy है, म केटा हो भने जस्तो यसमा पनि त्यही सेन्स लाग्छ, तर ठ्याक्कै मिनिङ भन्ने चाहिँ हुँदैन है त। यसको केही उदाहरणहरू हेरौँ। वातासी वा गाकुसेई देस है, यसमा मेरो बारेमा कुरा भएको छ, त्यही भएर वातासीको पछाडि वा पार्टिकल। वातासी वा गाकुसेई देस, म विद्यार्थी हो। वातासी भनेको म, गाकुसेई भनेको विद्यार्थी, देस भनेको हो। त्यही भएर यहाँ वाको पार्टिकल खासै, वा पार्टिकलको मिनिङ खासै छैन है त। अर्को रहेको छ वातासी वा खाइस्याइन देस, वातासी वा खाइस्याइन देस है। वातासी भनेको म, यसको पछाडि आएको हालाई के भन्नु पर्यो, वा भन्नु पर्यो है। वातासी वा खाइस्याइन देस, म कम्पनी कर्मचारी हो। यसै गरी अर्को नेक्स्ट रहेको छ वातासी वा इस्या देस। वातासी यो पछाडि, वातासी भन्दा पछाडि आएको हालाई के भन्ने, वा भन्ने। इस्या देस, म डाक्टर हो है त। यसै गरी के चाहिँ बुझ्नु पर्यो यसमा चाहिँ, शब्द पछाडि आएको जुन हा भन्ने अक्षर छ त्यसलाई चाहिँ पार्टिकलको रूपमा वा भनेर पढ्नु पर्यो है त। बाँकी सुरुमा आएको, बिचमा आएको सँग सबैलाई चाहिँ हामीले के भन्नु पर्यो, हा नै भन्नु पर्यो है त। यसै गरी अर्को नेक्स्ट रहेको छ समथिङ गो है, भाषा लेखा छ है, ठिक छ। कुनै पनि देशको पछाडि गो लगाउँदा त्यो देशको भाषा हुन्छ भन्ने अर्थ लाग्दछ है। देशको नाम पछाडि बल्ल गो आउनु पर्यो है, नत्र गो मात्रै भने के हुन्छ, 5 है, 5लाई गो भन्छ नि त हैन। यत्तिकै गो लेख्यो भने 5 हुन्छ, तर कुनै पनि देशको पछाडि आएको गोले चाहिँ के जनाउँछ, त्यो देशको भाषा जनाउँछ है। उदाहरण हेरौँ, जस्तै नेपारुगो नेपाली भाषा, इन्दोगो इन्डियन भाषा, निहोनगो जापानिज भाषा, दोइचुगो जर्मन भाषा, थाईगो थाइल्यान्ड भाषा। यसमा पनि बुझ्नुपर्ने कुरा हेर्नु है, नेपारू नेपाली हल्का सेन्स लाग्छ हैन, इन्डो इन्डिया है, इन्डो भन्दा इन्डिया इन्डिया भनेर सुन्छ है, निहोन भनेको जापान है, त्यो यो यसलाई चाहिँ छोडिदिउँ हैन। दोइचु यो काताकाना लेखाएको छ तर पनि के छ, जर्मन भाषा छ हैन, जार्मानु यस्तो केही भएको भए हुन्थ्यो नि। किन जर्मन भाषालाई दोइचुगो भन्छ भन्दाखेरि चाहिँ, दोइचु किन भन्छ भन्दाखेरि चाहिँ जर्मनको मेन भाषा भनेको डच भाषा हो, त्यो डच भाषालाई चाहिँ दोइचु भने हो है। जर्मनलाई दोइचु होइन कि त्यहाँको डच भन्छ जुन ल्याङ्ग्वेजलाई, त्यो अनुसार चाहिँ दोइचु गरा है त, ठिक छ। त्यही भएर जर्मन भाषा दोइचुगो, थाई गो थाइल्यान्ड भाषा।
है। कुनै पनि देश, यो सबै कालोमा भएको देश हो, पछाडि गो भएको भाषा, यसरी नै आउनु पर्यो है, नत्र गो मात्रै सिङ्गल आउँदाखेरि चाहिँ भाषा हुँदैन है। ल, यसै गरी अर्को नेक्स्ट रहेको छ जिन, समथिङ जिन है, नागरिक। कुनै पनि देशको पछाडि जिन लगाउँदा त्यो देशको नागरिक हुन्छ भन्ने अर्थ लगाउँछ है। अघि चाहिँ देशको पछाडि गो लगाएको थियो, अब चाहिँ देशको पछाडि के लगाउनु पर्यो? जिन लगाउनु पर्यो। जिन लगायो भने के हुन्छ? त्यो देशको नागरिक हुन्छ। जस्तै है, नेपारुजिन नेपाली नागरिक, इन्डोजिन इन्डियन नागरिक, निहोन्जिन जापानिज नागरिक, दोइचुजिन जर्मन नागरिक अनि थाइजिन थाइल्यान्ड नागरिक है। यहाँ सबैमा के छ? यो कालो भएको सबै के देशको नाम, पछाडिपट्टि जिन थपेको, यो जिन थप्दाखेरि सबै देशको के हुन्छ? त्यो देशको नागरिक हुन्छ है त। ठिक छ। यसै गरी अर्को नेक्स्ट हेरौँ, देस है, देस हो है। अब यसमा हामीले चाहिँ के छ भन्दाखेरि कुनै पनि वाक्यको अन्त्य गर्न, कुनै पनि वाक्यको अन्त्य गर्न नाउनसँग देसको प्रयोग गरिन्छ। यसले साधारणतया हो भन्ने अर्थ लगाउँदछ र यसले वाक्यलाई रेस्पेक्टेड बनाउन मद्दत गर्दछ। देसले चाहिँ पछि पछि अहिले तपाईँहरू पढ्दै गएपछि देस हराउँदै जान्छ। देसको खास मिनिङ भनेको त्यो सेन्टेन्सलाई अझै पोलाइट बनाउनु हो है। यो लेख्दाखेरि देसु भनेर लेखिए पनि यसलाई भन्दाखेरि देस भन्नु पर्यो है। यो सु आएर स भनेको होइन कि देस भन्ने पुरै एउटा वर्ड हो। यो वर्डलाई पुरैलाई नै के भन्नु पर्यो? देस भन्नु पर्यो है। यो भनेको हो है त। जस्तै वातासी वा नेपारुजिन देस, वातासी वा नेपारुजिन देस, म नेपाली नागरिक हो। अहिलेसम्म हामीले के के पढियो? वा पार्टिकल पढ्यो, देशको पछाडिको जिन पढियो अनि देस पढियो, होइन? वातासी वा नेपारुजिन देस, म नेपाली नागरिक हो। वातासी वा गिन्कोइन देस, वातासी वा गिन्कोइन देस है, म बैंक कर्मचारी हो है। ल, लेख्दाखेरि देसु लेखे पनि भन्दाखेरि हामीले के भन्नु पर्यो? देस भन्नु पर्यो है त। ठिक छ, यो पनि सकिन्छ। यसै गरी अर्को नेक्स्ट हेरौँ, देसु का अनि फुल स्टप, देसु का क्वेसन मार्क हो भनेर सोधेको है। जापानी भाषामा देसु का लेखेपछि क्वेसन मार्क लगाउँदैन, हामीले देसु का भन्दाखेरि त्यो चाहिँ क्वेसन हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ठिक छ, कुनै पनि वाक्यमा प्रश्न गर्न नाउनको पछाडि देसु का को प्रयोग गरिन्छ। यसले साधारणतया हो भन्ने अर्थ लगाउँदछ र यसले वाक्यलाई रेस्पेक्टेड बनाउन मद्दत गर्दछ है। देसु का, जस्तै हामीले ओ नामाए वा नान देसु का, तपाईँको नाम के हो, अथवा ओ नामाए वा मात्रै पनि भनेको थियो, होइन? ओ नामाए वा तपाईँको नाम पनि भनेको थियो। ओ नामाए वा नान देसु का, तपाईँको नाम के होला, दुइटै अर्थमा चाहिँ यो मिल्छ। देसु काले चाहिँ क्वेसन बनाउन मद्दत गर्यो अनि सेन्टेन्सलाई अझै रेस्पेक्टेड बनाउन मद्दत गर्यो है त। ठिक छ, जस्तै हेरौँ, ए, जस्तै चाहिँ यसमा नरहेछ, होइन? ल, अर्को हेरौँ, नेक्स्ट के छ? ज्या आरिमासेन। ज्या आरिमासेन भनेको के हो? होइन है। ज्या आरिमासेन भनेको होइन। अघि नै देस भनेको हो, ज्या आरिमासेन भनेको होइन है। कुनै पनि वाक्यको अन्त्यमा नाउन पछाडि ज्या आरिमासेन, ज्या आरिमासेन प्रयोग गर्दा त्यो वाक्य होइन भन्ने अर्थ लाग्दछ। जस्तै गाकुसेई, आफूले आफूलाई के भन्नु पर्यो? गाकुसेई, मलाई चाहिँ गाकुसेई भन्यो भने म गाकुसेई हो भन्दाखेरि वातासी वा गाकुसेई देस, होइन? म विद्यार्थी होइन भन्दाखेरि वातासी वा गाकुसेई, अनि के भन्नु पर्यो? ज्या आरिमासेन थप्नु पर्यो है। वातासी वा गाकुसेई ज्या आरिमासेन। जस्तैमा हेरौँ है त। ठिक छ। वातासी वा नेपारुजिन ज्या आरिमासेन, वातासी वा नेपारुजिन ज्या आरिमासेन, म नेपाली नागरिक होइन। ज्या आरिमासेनले के भन्यो? होइन भन्ने जनायो। तर त्यसको अगाडि के न के नाउन चाहिँ हुनु पर्यो। होइन मात्रै भन्नु पर्दाखेरि ज्या आरिमासेन प्रयोग हुँदैन है। त्यसको अगाडि चाहिँ नाउन हुनै पर्छ। तपाईँले डाइरेक्ट ज्या आरिमासेन भनेर भन्न पाउनुहुन्न। समथिङ अगाडि के कुरा होइन, त्यो कुरा पनि सँगै नै भन्नु पर्यो है त। जस्तै यहाँ के छ? म नेपारुजिन होइन, नेपाली नागरिक होइन भन्नु पर्यो नि त। होइन मात्रै भन्न पाइएन कि, नेपाली नागरिक होइन भन्नु पर्यो है। अर्को हेरौँ, वातासी वा गिन्कोइन ज्या आरिमासेन, वातासी वा गिन्कोइन ज्या आरिमासेन, म बैंक कर्मचारी होइन, म बैंक कर्मचारी होइन, म बैंक कर्मचारी होइन है। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ? दारे र दोनाता, दारे दोनाता, हु को भनेर सोधेको है। कुनै पनि व्यक्ति को हो भनेर प्रश्न गर्नुपर्दा दारे दोनाता, दारे दोनाता प्रयोग गर्नु पर्दछ। यसको प्रयोग मान्छेसँग मात्रै गर्नुपर्दछ। दारे र दोनाता दुवैको अर्थ एउटै भए पनि दोनाता दारेको नम्र शब्द हो।
दोनाता चाहिँ सम्मान गर्नुपर्ने मान्छेसँग मात्रै गर्नु पर्दछ है। दारे भनेको नर्मल अवस्थामा पनि प्रयोग गर्न मिल्यो, त्यो मान्छे को हो भन्दाखेरि पनि। दोनाता भनेको अलिकति हैन तपाईले रेस्पेक्ट गर्नुपर्ने मान्छेहरूसँग चाहिँ दोनाताको प्रयोग गर्नु पर्यो है त। जस्तै हेरौँ, जस्तै आनो हितो वा दारे देसु का, आनो हितो वा दारे देसु का, ऊ त्यो मान्छे को हो भनेर सोधेको नर्मल वेमा, ऊ त्यो मान्छे को हो। अनि आनो खाता वा दोनाता देसु का, आनो खाता वा दोनाता देसु का, उहाँ महानुभाव को हुनुहुन्छ। आनो खाता भनेको के हो? उहाँ महानुभाव। दोनाता देसु का, को हुनुहुन्छ, उहाँ महानुभाव को हुनुहुन्छ भनेर चाहिँ भनेको छ है त। ठिक छ, यसमा फरक भनेको हितो आउँदाखेरि दारे युज गर्नु पर्यो, खाता आउँदा दोनाता युज गर्नु पर्यो। दोनाताले के भन्यो? को नै मिनिङ चाहिँ एउटै भयो, तर यो चाहिँ पोलाइट गरेको है त। हितोसँग दारे, खातासँग दोनाताको प्रयोग गर्ने है त। को होइसिन्छ वाला टाइपको है। को हो भन्नु र को हुनुन्छमा फरक छ नि त, हैन? ल, यसै गरी अर्को नेक्स्ट हेरौँ, नो अफ फलानुको है। कसैको कोही अथवा केही कुराको केही भन्नुपर्दा नोको प्रयोग गर्नु पर्दछ। अफ है। अगाडिको त्यो दारे दोनाता भनेको नि को, नो भनेको नि को। अब यसको फरक के हो त्यो एकछिनमा हेर्छौँ है त। ठिक छ। जस्तै आनाता नो कुरुमा देसु का, आनाता नो कुरुमा देसु का, तपाईंको कार हो भनेर सोधेको छ। र यहाँ चाहिँ को भने तपाईँ को हो होइन कि तपाईंको कार हो भनेको कसैको केही भने नि त, हैन? रामुसान नो खाबान देसु, रामुसान नो खाबान देसु, रामजीको झोला हो, रामजीको झोला हो है त। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, दारे भनेको नि को, नो भनेको नि को। अब फरक के रहेछ त हेरौँ है त। दारे भनेको नि को, नो भनेको नि को है। रामुसान नो देसु का, रामुसान वा दारे देसु का है, रामुसान नो देसु का, रामुसान वा दारे देसु का, रामजीको हो, रामजीको हो। अब यहाँ सबै कुरा एउटै छ है, भन्नाले नेपाली मिनिङ चाहिँ एउटै छ सबै, हैन? तर यहाँ फरक चाहिँ के छ भन्दाखेरि रामजीको हो है, रामजीको हो, यो झोला चाहिँ रामजीको हो भनेको, अथवा यहाँ चाहिँ के छ, रामजी को हो है, यहाँ यति भरि मान्छेहरू छन्, यसमा चाहिँ को हो, राम भने चाहिँ को हो भनेर चाहिँ यहाँ चाहिँ दारेले चाहिँ जनायो है त। रामजीको हो, रामजीको हो, यो चाहिँ यो कुनै कुरा देखाएर तपाईँले यो झोला देखाएर तपाईँले के भन्न मिल्छ, यो रामजीको हो भनेर भन्न मिल्यो भने चाहिँ यतापट्टि रामजी को हो, अनि तपाईँ चाहिँ स्कुलमा जानुभयो, तपाईँको भाइलाई कसैलाई पिट्यो उसले, होइन, तपाईँलाई चाहिँ रिस उठेर, हो को राम भन्ने मान्छे को हो भन्न पर्यो भने रामसान वा दारे देसु का, होइन, रामुसान वा दारे देसु का भनेर भन्नु पर्यो है त। यो दुईटाको फरक यो मात्रै हो है, रामजीको हो अथवा रामजी को हो भनेको है, यो दुईटाको फरक यति मात्रै हो त है त। यहाँ दुइटै मिनिङ एउटै भए पनि यहाँ हेर्नु है, रामजी को हो, रामजीको हो एउटै छ नि त। यसमा चाहिँ टोनमा चाहिँ ध्यान दिनु पर्यो है। यसै गरी अर्को नेक्स्ट हेरौँ, मो। मो भनेको के हो? पनि। मोको अर्थ पनि, अल्सो भन्ने अर्थ हुन्छ। कुनै पनि वस्तु या व्यक्तिलाई यो पनि त्यो पनि भनेर जनाउनु पर्दा यसको प्रयोग गर्नु पर्दछ, हैन? यो पनि त्यो पनि भनेर यसरी भन्दाखेरि चाहिँ कुनै पनि कुरा दोहोऱ्याएर भन्नुपर्दा पनि युज गरिन्छ नि त। हो, त्यो प्रयोग गर्ने बेलामा चाहिँ हामीले के भन्नु पर्यो? मोको प्रयोग गर्नु पर्यो है त। जस्तै वातासी मो गाकुसेई देसु, वातासी मो गाकुसेई देसु, म पनि विद्यार्थी हो, म पनि विद्यार्थी हो। वातासी मो नेपारुजिन देसु, वातासी मो नेपारुजिन देसु, म पनि नेपाली नागरिक हो, म पनि नेपाली नागरिक हो। वातासी मो नेपारुजिन देसु, म पनि नेपाली नागरिक हो है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, समथिङ सान अनि च्यान, सान च्यान जी है, मिस्टर मिसेस भनेको है। यो चाहिँ जी हामीले चाहिँ नर्मल नेपालीमा प्रयोग गर्दैन, हैन, यो कार्यक्रमहरूमा मात्रै प्रयोग गरिन्छ। जापानिजमा चाहिँ सबैले जहाँ पनि प्रयोग गर्नुपर्छ है त। आफू र आफ्नो परिवार बाहेकका सबैजनाको नाम पछाडि सान जोडेर भन्नु पर्दछ। बच्चाको नाम पछाडि साधारणतया च्यान प्रयोग गर्नु पर्दछ। सान लगाउँदा पनि हुन्छ, तर बच्चालाई माया गरेर तपाईँले च्यान पनि भन्नु मिल्छ भनेको है। यहाँ बुझ्नुपर्ने कुरा आफूलाई र आफ्नो परिवारलाई चाहिँ भन्न भएन है, भनेको बाहेकका सबैजनाको नाम पछाडि, अरू सबैजनाको नाम पछाडि के गर्नु पर्यो? सान जोड्नु पर्यो है। तर बच्चाको नाम पछाडि चाहिँ साधारणतया च्यान प्रयोग गर्नुपर्छ। अथवा तपाईँ ठुलै हुनुहुन्छ भने पनि तपाईँलाई कसैले च्यानको प्रयोग गर्यो भने तपाईँलाई माया गरेर भनेको भनेर बुझ्नु पर्यो है त। जस्तै रामुसान रामजी, सीतासान सीताजी, सातौसान सातौजी, रामुच्यान रामजी, सीताच्यान सीताजी, सातौच्यान सातौजी। यो चाहिँ यो च्यान भनेको बच्चालाई भनेको हो भनेर बुझ्नु पर्यो। मिनिङ चाहिँ एउटै हो, दुइटालाई सम्मान गरेर भनेको है, माया गरेर भनेको।
यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, नानसाई र ओइकुचु। नानसाई ओइकुचु उमेर है, उमेर सोध्नु पर्दाखेरि नानसाई र ओइकुचु भन्ने वर्ड चाहिँ बुझ्नु पर्यो है त। कुनै पनि व्यक्तिको उमेर सोध्नु पर्दा यो दुईवटै नानसाई ओइकुचु शब्दको प्रयोग गरिन्छ। तपाईलाई यो दुईवटै शब्द थाहा हुनुपर्छ। यो दुईवटै शब्द जहिले पनि जहाँ पनि प्रयोग हुन सक्छ। तसर्थ यो दुईवटै शब्दलाई राम्रोसँग याद गर्नु पर्दछ है। ठिक छ, यो चाहिँ हामीलाई दुईटै कुरा चाहिँ हामीले बुझ्नु पर्यो। नानसाई पनि थाहा हुनु पर्यो, ओइकुचु पनि थाहा हुनु पर्यो। हामीले प्रायः जसो पढ्ने विद्यार्थीहरूले के गर्नुहुन्छ भन्दाखेरि एउटा मात्रै थाहा भएर हुन्न, अह हुँदैन है। जुन पनि जहाँ पनि प्रयोग गरिदिन सक्छ, त्यही भएर तपाईँलाई दुईवटै वर्ड चाहिँ थाहा हुनु पर्यो है। जस्तै हेरौँ, आनाता वा नानसाई देसु का, आनाता वा नानसाई देसु का, तपाईँ कति वर्षको हुनुभयो? आनाता वा ओइकुचु देसु का, आनाता वा ओइकुचु देसु का, तपाईँ कति वर्षको हुनुभयो? मिनिङ एउटै भए पनि यहाँनिरको जुन वर्ड छ त्यो चाहिँ फरक छ, त्यही भएर तपाईँहरूले दुईवटै वर्ड चाहिँ जान्नु पर्यो है त। ठिक छ, यसै गरी अर्को नेक्स्ट हेरौँ, साई, साई उमेर। सङ्ख्याको पछाडि साई लेख्दा त्यो मान्छेको उमेर जनाउँछ। तर बुझ्नुपर्ने कुरा के छ भने जुन सङ्ख्याको अन्त्यमा ची आयो भने त्यो चीलाई हटाई सानो चु थप्नु पर्दछ है। सङ्ख्याको पछाडि साई थप्ने अनि अन्तिममा ची आउने कुनै नम्बर छ भने त्यसको पछाडि ची हटाएर सानो चु थप्ने, जस्तै इची र हाचीमा, होइन त। ल, जस्तै हेरौँ के छ, गोसाई, गोमा ची आएन, त्यही भएर हामीले डाइरेक्ट गो लेख्यौँ, साई लेख्यौँ, 5 वर्ष उमेर। 15 साई, 15 वर्षमा नि पछाडिपट्टि ची आएको छैन, त्यही भएर डाइरेक्ट लेख्यौँ 10 वर्ष, 15 वर्ष उमेर है। यो चाहिँ 15 साई 15 हो, यो चाहिँ 10 भएछ। ठिक छ, यो 15 यसलाई चाहिँ काटौँ है। ठिक छ, ल कति मिस्टेक भइरहेछ, ल यो 5 है। ठिक छ, ल 15 वर्ष उमेर। 26 साई, 26 वर्ष उमेर। इचीमा के आयो अन्तिममा? ची आयो नि त होइन, हो ची आएछ, त्यही भएर हामीले के भन्नु पर्यो? ची हटाएर सानो चु अनि साई थप्याछ होइन। इचीलाई इस्साई, 1 वर्ष उमेर। 28, हाचीमा नि के आयो? ची आयो अन्तिममा, त्यही भएर 28 साई भन्नु पर्यो होइन, 28 वर्ष उमेर। अनि 20 वर्षको उमेरलाई चाहिँ हाताची भन्छ, यो चाहिँ अलिकति बुझ्नु पर्यो। अरू सबमा नम्बर पछाडि साई थप्ने हो भने चाहिँ 20 वर्षको उमेरलाई मात्रै चाहिँ के भन्नु पर्यो? हाताची भनेर भन्नु पर्यो है त। ठिक छ, हाताची भनेर भन्नु पर्यो। हाताची भनेको के हो? 20 वर्ष उमेर है त। ल, यति नै यो लेसन 1 मा है। यति जान्यो भने नर्मली सबै कुरा सकिन्छ। अनि वर्ड मिनिङ मेन घोकिदिनु पर्यो। तपाईँलाई यो भिडियोले हेल्प गरे जस्तो लाग्छ भने आफूभन्दा अरू साथीहरूलाई पनि सेयर गर्नुहोस् अनि तपाईँले पनि अन्त्यमा मिठो कमेन्ट छोडिदिनुहोस्। Thanks for watching. 見てくれてありがとうございます。 Bye bye. फेरि अर्को भिडियोमा भेटौँला। Bye bye guys. 頑張ってください。हेलो मिनासामा कोनिचिवा। तपाईँ यदि यो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने हाम्रो यो च्यानलमा विभिन्न कुराहरू रहेको छ, जस्तो तपाईँले हेर्न निहोङ्गोको लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, लिसनिङको 1 देखि 50 सम्म सबै क्वेसन एन्सर अनि फुकुस्युहरू पनि लगभग सबै छ। तपाईँहरूले त्यहाँ गएर कुनै पनि नजाने क्वेसन एन्सरहरू चाहिँ तपाईँले हेरेर आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ।
सुरुमा रहेको छ रेन्स्यु बी। रेन्स्यु बीमा के छ भन्दाखेरि चाहिँ यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सुरुमा हामीलाई यहाँ दिएको छ, चित्र दिएको छ होइन। यो चित्र दिएको ठाउँमा चाहिँ माथिपट्टि यो जुन लेखेको छ यो चाहिँ नाम भयो होइन। यो माथिपट्टि जुन दिएछ नि होइन, यामादा, वात्तो, तावापोन, सुमित्तो है। इक्जाम्पलको चाहिँ हामीले लेखेको छैन है, इक्जाम्पलको लागि चाहिँ बुकमा हेर्नु होइन। अनि बिचमा जुन छ त्यो चाहिँ तिनीहरूको देशको नाम है। बिचमा भएको देशको नाम, माथिको नाम तिनीहरूको आफ्नो स्वयं नाम, तलपट्टि रहेको चाहिँ यो तिनीहरूको चाहिँ प्रोफेसन, तिनीहरूले के काम गर्छन् त्यो है त। ल, अब यसको इक्जाम्पल चाहिँ बुकमा हेरौँ। इक्जाम्पल बुकमा के दिएछ भन्दाखेरि मिनासान वा अमेरिकाजिन देसु है। नामको पछाडि सान लगाउने, त्यो पछाडि देश है, देश छ बिचमा, त्यो देशको पछाडि चाहिँ जिन अनि लास्टमा देश थप्ने। जस्तै हेरौँ है, 1 नम्बरमा के छ? नाम के हो? यामादा हो नि त। मान्छेको नाम पछाडि सान जोड्नुपर्छ, त्यही भएर यामादा सान वा अनि देश कुन हो? निहोन। त्यही भएर निहोन है, देशको पछाडि जिन थप्यो भने त्यो देशको नागरिक हुन्छ है त, अनि पछाडि देश थप्ने। यामादा सान वा निहोन जिन देश है, यामादा पछाडि सान वा थप्यौँ, त्यसपछि निहोन लेखेर जिन देश थप्यौँ है। यहाँ गरेको हामीले चाहिँ सान वा र जिन देश मात्रै हो है फरक भनेको है, ठिक छ। ल, यामादा सान वा निहोन जिन देश, यामादाजी जापानिज नागरिक हो है, यामादाजी जापानिज नागरिक हो भनेर भनेको। 2 नम्बर हेरौँ के छ? वात्तो दिएको छ अनि इगिरिसु दिएको छ हो। वात्तो सान वा इगिरिसु जिन देश है, वात्तो सान वा, यहाँ पछाडि सान वा लगाउने, इगिरिसु लेख्ने अनि जिन देश थप्ने है त। वात्तो सान वा इगिरिसु जिन देश, वात्तोजी युके को नागरिक हो। यसै गरी अर्को हेरौँ नेक्स्ट, तावापोन, तावापोन सान वा थाई जिन देश, तावापोन सान वा थाई जिन देश, तावापोनजी थाइल्यान्ड नागरिक हो। अर्को नेक्स्ट के छ? सुमित्तो, सुमित्तो सान वा दोइचु जिन देश, सुमित्तोजी जर्मन नागरिक हो है। अब यहाँ हेर्नु पर्यो, सुरुमा 1 नम्बरमा हेरौँ, यामादा सान वा निहोन जिन देश, यो भनेको यामादाजी जापानिज नागरिक हो। अर्को वात्तो सान वा इगिरिसु जिन देश, वात्तोजी युके को नागरिक हो। यसै गरी अर्को हेरौँ 3 नम्बरमा, तावापोन सान वा थाई जिन देश, तावापोनजी थाइल्यान्डको नागरिक हो है। थाई जिन भने कुनै पनि देशको पछाडि जिन लगायो भने त्यो देशको नागरिक हुन्छ होइन त। अर्को हेरौँ, सुमित्तो सान वा दोइचु जिन देश, सुमित्तोजी जर्मनको नागरिक हो है। सुमित्तो सान वा दोइचु जिन देश, सुमित्तोजी जर्मनको नागरिक हो। सकिन्छ होइन। अर्को नेक्स्ट 2 नम्बरमा, 2 नम्बरमा पनि माथिकै चित्र हेर्ने हो होइन, ठिक छ। अघि हामीले के गरेको थियो? यो माथि यामादा गराएर तलपट्टिको चाहिँ देश लेखेको थियो। अब चाहिँ यो देश नलगाइकन डाइरेक्ट प्रोफेसन मात्रै भन्ने है। जस्तै यामादा सान वा गिन्कोइन देश, मान्छेको नाम पछाडि सान वा लगाउने अनि तलपट्टिको लेख्ने, लास्टमा देश लेख्ने, तलपट्टिकोमा केही पनि चेन्ज गर्नु पर्दैन है। गिन्कोइन देश, यामादा सान वा गिन्कोइन देश। 2मा वात्तो सान वा सेन्सेई देश। 3मा तावापोन सान वा गाकुसेई देश। 4 नम्बरमा सुमित्तो सान वा, सान वा थपेको लास्टमा खाइस्याइन देश, सुमित्तो सान वा खाइस्याइन देश। ल तलपट्टि एन्सर हेरौँ है त। यामादा सान वा गिन्कोइन देश भनेको यामादाजी बैंक कर्मचारी हो। 2 नम्बरमा वात्तो सान वा सेन्सेई देश, वात्तोजी शिक्षक हो। 3मा तावापोन सान वा गाकुसेई देश, तावापोनजी विद्यार्थी हो। अर्को 4 नम्बरमा हेरौँ, सुमित्तो सान वा खाइस्याइन देश है, सुमित्तो सान वा खाइस्याइन देश भनेको सुमित्तोजी कम्पनी कर्मचारी हो। यसै गरी 3 नम्बरमा हेरौँ है। 3 नम्बरमा के छ भन्दाखेरि त्यो कुरा होइन भन्नु पर्यो। हामीलाई चाहिँ बुकमा दुईवटा पोइन्ट दिएको छ है, दुईवटा पोइन्ट मध्ये जस्तो इक्जाम्पलमा हेरौँ है, मिरासान डट गिन्कोविन लेखेको छ हो, मिराजी बैंक कर्मचारी। अनि हामीले के गर्नु पर्यो भन्दा बिचको डटमा वा लेख्ने अनि पछाडिपट्टि ज्या आरिमासेन थप्ने है। बिचको डटमा वा लेख्ने, लास्टमा ज्या आरिमासेन थप्ने, सबैमा त्यही हो है। फर्स्टमा इक्जाम्पल हेर्नु त बुकमा है, मिरासान वा गिन्कोइन ज्या आरिमासेन, बिचको सान पछाडि वा लगाउने, बिचको डटमा वा लगाउने, लास्टमा ज्या आरिमासेन लगाउने है त। 1मा इक्जाम्पल हेरौँ, त्यहाँ दिएको छ यामादा सान डट गाकुसेई लेखेको छ हो। यामादा सान वा गाकुसेई ज्या आरिमासेन, यामादाजी विद्यार्थी होइन। बिचमा हामीले वा थप्यौँ एउटा है, यो वा थप्यौँ है, अनि त्यो पछि चाहिँ के गर्यौँ, अनि ज्या आरिमासेन थप्यौँ है, ठिक छ। यो ज्या आरिमासेन थपेको, यामादा सान वा गाकुसेई ज्या आरिमासेन, यामादाजी विद्यार्थी होइन। बिचमा वा थपेको, लास्टमा ज्या आरिमासेन थपेको है। 2 नम्बरमा हेरौँ, वात्तो सान लेखेको छ अनि दोइचु जिन लेखेको छ होइन। अब हामीले के गर्नु पर्यो, वात्तो सान वा, यहाँ वा थपेको, वात्तो सान वा है, दोइचुजिन ज्या आरिमासेन है, ज्या आरिमासेन, ज्या आरिमासेन है। वात्तो सान वा दोइचुजिन ज्या आरिमासेन, वात्तोजी जर्मन नागरिक होइन। त्योपछि हेरौँ नेक्स्टमा तावापोन सान वा सेन्सेई ज्या आरिमासेन। तावापोन सान वा सेन्सेई ज्या आरिमासेन, तावापोनजी शिक्षक होइन। अर्को छ सुमित्तो सान वा अमेरिकाजिन ज्या आरिमासेन। सुमित्तोजी अमेरिकन नागरिक होइन है। बिचमा हामीले वा थप्यौँ एउटा, लास्टमा चाहिँ ज्या आरिमासेन थपेको है। यो दुईटा कुरा थप्ने बित्तिकै सकिहालिन्छ है। ल, सुमित्तो सान वा अमेरिकाजिन ज्या आरिमासेन भनेको सुमित्तोजी अमेरिकन नागरिक होइन। त्यसपछि 4मा हेरौँ है। 4मा के छ भन्दाखेरि चाहिँ हामीलाई त्यहाँ दुईटा पोइन्ट दिएको छ। हामीलाई चाहिँ एउटा चाहिँ हाई दिएको छ, एउटा चाहिँ इए दिएको छ है। हामीले के गर्नु पर्यो भन्दाखेरि माथिको चित्रसँग चाहिँ भनेको कुराहरू म्याच गर्यो भने हाई भन्ने, if match गरेन भने चाहिँ इए भन्ने। क्वेसन पनि हामीले बनाउने, एन्सर पनि हामीले बनाउने माथिको चित्र हेरेर। क्वेसन चाहिँ त्यहाँको तलको वर्ड हेरेर, त्यहाँ दिएको पोइन्ट हेरेर, अनि एन्सर चाहिँ हामीले माथिको चित्र हेरेर है। जस्तै हेरौँ, एक्जाम्पलमा हेरौँ है त। मिरासान डट अमेरिकाजिन लेखेको छ हो। मिरासान वा अमेरिकाजिन देसु का, बिचको डटमा वा लेख्ने, पछाडिपट्टि चाहिँ देसु का थप्ने है, लास्टमा चाहिँ देसु का थप्ने। त्यो गर्नु बित्तिकै क्वेसन हुन्छ, मिरासान वा अमेरिकाजिन देसु का। माथि गएर हेर्नु चित्र, अमेरिकन हो कि होइन? हो नि त होइन, त्यही भएर हाई अमेरिकाजिन देसु भनेको। अर्को इक्जाम्पल हेर्नु, मिरासान डट इसा, अब यसलाई क्वेसन बनाउनु पर्यो, बिचको डटमा वा लेख्ने, मिरासान वा इसा देसु का, मिराजी डाक्टर हो। अनि माथि गएर हेर्नु, त्यो इसा हो कि होइन? होइन नि त, खाइसाइन हो नि त होइन, कम्पनी इम्प्लोइ हो, त्यही भएर त्यो मिलेन, त्यही भएर इए इसा ज्या आरिमासेन भन्नु पर्यो। ल, 1 नम्बरको हेरौँ है त। 1 नम्बरको म तपाईँलाई क्लियरली भनिदिन्छु। त्यहाँ हामीलाई पोइन्ट दिएको छ, यामादा सान डट गिन्कोइन दिएको छ हो। यामादाजी गिन्कोइन लेखेको छ। अब क्वेसन बनाउनु पर्यो सुरुमा, यामादा सान वा, हामीले एउटा वा थप्यौँ, यामादा सान वा गिन्कोइन, अनि लास्टमा देसु का थपेको है। यामादा सान वा गिन्कोइन देसु का, यामादाजी बैंक कर्मचारी हो। अब माथि हेरौँ है त, यामादा सान गिन्कोइन हो कि होइन? त्यहाँ गिन्कोइन लेखाएको छ नि त, भनेपछि हो रहेछ। भएपछि हामीले के गर्नु पर्यो? हाई भन्नु पर्यो नि त। हाई गिन्कोइन देसु, बैंक कर्मचारी हो। हाई गिन्कोइन देसु, बैंक कर्मचारी हो। अर्को हेरौँ, वात्तोसान डट खाइसाइन दिएको छ हो। अब सुरुमा क्वेसन बनाउनु पर्यो, वात्तोसान वा खाइसाइन देसु का है, वात्तोसान वा खाइसाइन देसु का, वात्तोजी कम्पनी कर्मचारी हो। अब माथि गएर हेरौँ है त, कम्पनी कर्मचारी हो कि होइन? वात्तो लेखेछ, तलपट्टि सेन्सेई लेखेछ, कम्पनी कर्मचारी होइन नि त, शिक्षक हो। त्यही भएर यो मिलेन। नमिलेपछि के भन्नु पर्यो है? इए भन्नु पर्यो नि त। इए खाइसाइन ज्या आरिमासेन, अह, कम्पनी कर्मचारी होइन। इए खाइसाइन ज्या आरिमासेन भनेको अह, कम्पनी कर्मचारी होइन। त्योपछि अर्को नेक्स्ट हेरौँ 3मा, तावापोन सान वा सेन्सेई देसु का, तावापोनजी शिक्षक हो, हो कि होइन? माथि गएर हेर्नुभयो भने के छ? इए सेन्सेई ज्या आरिमासेन, होइन नि त होइन, अह, शिक्षक होइन। त्यो माथि गएर चित्र हेर्नु है, किताबमा हेर्नुभयो भने राम्रोसँग बुझिन्छ है। ल, अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा, सुमित्तो सान वा दोइचुजिन देसु का, सुमित्तो सान वा दोइचुजिन देसु का, सुमित्तोजी जर्मन नागरिक हो। हाई दोइचुजिन देसु, जर्मन नागरिक हो। हाई दोइचुजिन देसु भनेको जर्मन नागरिक हो। यो पनि सकिन्छ। पछाडिपट्टिको पेज फर्काउँ है, त्यहाँनिर चित्र दिएको छ हामीलाई चाहिँ। एक्जाम्पलको चाहिँ हामीले यहाँ गरेको छैन है, एक्जाम्पलको लागि चाहिँ बुकमै हेर्नुहोस् है। र सुरुमा हेरौँ के छ त्यहाँ। 1 नम्बरमा इसान, यो माथिपट्टिको मान्छेको नाम, तलपट्टि तिनीहरूले गर्ने कम्पनीको नाम, अनि तलपट्टि तिनीहरूको पोस्ट, तिनीहरूको पोस्ट के हो त्यो है। जस्तो एक्जाम्पलमा त्यहाँ के दिएछ, आनो खाता वा दोनाता देसु का, सबैलाई एउटै क्वेसन बनाउने, आनो खाता वा दोनाता देसु का, उहाँ महानुभाव को हुनुहुन्छ भनेको है, त्यो भनेको है, उहाँ महानुभाव को हुनुहुन्छ? अनि एन्सर के छ? गुप्ता सान देसु, गुप्ताजी हो। आइएमसी नो स्याइन देसु, आइएमसीको कर्मचारी हो। अब हामीले सुरुमा के भन्यौँ? सबैलाई एउटै क्वेसन, मतलब आनो खाता वा दोनाता देसु का है, आनो खाता वा दोनाता देसु का, उहाँ महानुभाव को हुनुहुन्छ? आनो खाता वा दोनाता देसु का, उहाँ महानुभाव को हुनुहुन्छ? को हो? इसान हो। अनि एकेसीको के हो? केन्क्युसा हो है। अब हामीले के भन्नु पर्यो? इसान देसु, सुरुमा इसान देसु, इजी हो। अनि एकेसी, यहाँ बिचमा नो लगाउने, लास्टमा देसु लगाउने। यहाँनिर चाहिँ, यहाँनिर नो है, यहाँनिर लगाउने नो, यहाँनिर देश लगाउने। ई सान देश, एकेसी नो केन्क्युसा देश। ई सान देश है, माथिपट्टिको ई, यहाँ पछाडि सान देश लगाउने, फुल स्टप लगाउने, त्योपछि एकेसी नो केन्क्युसा देश। यहाँ माथिपट्टि सबैको यहाँनिर नो लगाउने, यहाँनिर देश, यहाँनिर नो, यहाँनिर देश, यहाँनिर नो, यहाँनिर देश। अनि माथिपट्टिकोमा सबैकोमा नाम लेखेर सान देश लेख्ने है। वान सान देश, कारिना सान देश, सान्तोसु सान देश है। ई सान देश, एकेसी नो केन्क्युसा देश। इजी हो, एकेसीको अनुसन्धानकर्ता हो। 2 नम्बरमा हेरौँ, क्वेसन सबैलाई एउटै छ है। आनो खाता वा दोनाता देसु का? उहाँ महानुभाव को हुनुहुन्छ? अनि हेरौँ के छ, वान सान देश, वान पछाडि सान देश लगाउने, कोबे बेउइन नो इसा देश, कोबे बेउइनको, कोबे हस्पिटलको के हो? डाक्टर हो। वान सान देश, कोबे बेउइन नो इसा देश। यो स्या चाहिँ यतापट्टि आएछ है, इसा देश भनेको वानजी हो, कोबे हस्पिटलको डाक्टर हो। त्योपछि नेक्स्ट हेरौँ, क्वेसन एउटै हो, आनो खाता वा दोनाता देसु का? उहाँ महानुभाव को हुनुहुन्छ? अनि माथिपट्टि हेरौँ के छ, कारिना सान देश, फुजी दाइगाकु नो गाकुसेई देश। फुजी दाइगाकु नो गाकुसेई देश है। कारिना सान देश, फुजी दाइगाकु नो गाकुसेई देश। करिनाजी हो, फुजी विश्वविद्यालयको शिक्षक हो। सकिन्छ हैन? 4 नम्बरमा हेरौँ के छ, आनो खाता वा दोनाता देसु का? आनो खाता वा दोनाता देसु का? उहाँ महानुभाव को हुनुहुन्छ? अब माथिपट्टि हेर्नु के छ, सान्तोसु सान देश, सान्तोसु सान देश, बुराजिरु एया नो स्याइन देश। सान्तोसु सान देश, यहाँनिर सान देश लगाउने, लास्टमा चाहिँ बुराजिरु एया नो स्याइन देश, ब्राजिल एयरको कर्मचारी हो। सुरुमा क्वेसन सबैलाई एउटै भइहाल्यो हैन। आनो खाता वा दोनाता देसु का? उहाँ महानुभाव को हुनुहुन्छ? अनि सान्तोसु सान देश, बुराजिरु एया नो स्याइन देश। सन्तोषजी हो, ब्राजिल वायु सेवाको कर्मचारी हो है, एयरपोर्टमा काम गर्ने भने है। सकिन्छ हैन? त्यसै गरी अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा है। 6 नम्बरमा दुईवटा मान्छेहरू दिएको छ, तिनीहरू दुईजनालाई चाहिँ कम्पेयर गर्ने हो है यसमा चाहिँ। ल, यदि हो भनेर मिल्छ भने चाहिँ हाइ भन्ने, इफ मिल्दैन भने चाहिँ इए भन्न पर्यो है। जस्तो इक्जाम्पलमा हेरौँ है, मिरासान डट खाइसाइन डट गुप्तासान लेखेको छ हो। मिरासान वा खाइसाइन देश, बिचको पोइन्टलाई बिचको पोइन्टमा लेख्ने। त्योपछि गुप्तासान मो खाइसाइन देसु का, गुप्ताजी पनि कम्पनी कर्मचारी हो भन्ने। अनि अब तलपट्टि चित्र हेऱ्यो भने हो कि होइन? हो नि त, होइन? हो भने चाहिँ हाइ गुप्तासान मो खाइसाइन देश भन्न पर्यो है। त्योपछि अर्को नेक्स्ट हेरौँ, मिरासान डट अमेरिकाजिन डट गुप्तासान लेखेको छ हो। सुरुमा क्वेसन बनाउनु पर्यो, मिरासान वा, बिचको डटमा वा लेख्ने, आमेरिकाजिन देश लेख्यो होइन। पछाडिपट्टिको नाम फेरि गुप्तासान मो, मो भनेको पनि भनेको है। फेरि बिचको पोइन्टमा आउने, आमेरिकाजिन देसु का, गुप्ताजी पनि अमेरिकन नागरिक हो त भने होइन। तलपट्टि हेर्नु, मिरा त अमेरिकन हो होइन, गुप्ता अमेरिकन हो कि होइन? होइन नि त, किनकि त्यहाँ इन्दो लेखेको छ होइन, त्यही भएर त्यो मिलेन। त्यही भएर इए गुप्तासान वा आमेरिकाजिन ज्या आरिमासेन भन्न पर्यो है त। ल, 1 नम्बरमा हेरौँ है त, हामीलाई के दिएछ? हामीलाई सुरुमा पोइन्ट दिएको छ यामादासान डट गिन्कोइन अनि कमा दिएर इसान लेखाएको छ है। सुरुमा क्वेसन बनाउनु पर्यो, यामादासान वा गिन्कोइन देश, यामादासान वा गिन्कोइन देश, इसान मो गिन्कोइन देसु का है। यामादासान वा गिन्कोइन देश, इसान मो गिन्कोइन देसु का हो कि होइन? होइन नि त, यहाँ केन्क्युसा लेखेको छ, मिलेन नि त होइन। नमिलेपछि के भन्नु पर्यो? क्वेसन चाहिँ हामीले माथि मिले पनि नमिले पनि हामीलाई मतलब भएन, जस्ट क्वेसन बनाउने बल्ल माथि हेर्ने हो है। कोही कोहीले चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि माथिको चित्र हेरेर क्वेसन बनाउनुहुन्छ, त्यो होइन। हामीलाई जुन पोइन्ट दिएको छ त्यो पोइन्टकै आधारमा चाहिँ हामीले क्वेसन बनाउनु पर्यो है। यामादासान वा गिन्कोइन देश, इसान मो गिन्कोइन देसु का? यामादाजी बैंक कर्मचारी हो, इजी पनि बैंक कर्मचारी हो? अब होइन नि त होइन, त्यही भएर इए इसान वा गिन्कोइन ज्या आरिमासेन, इए इसान वा गिन्कोइन ज्या आरिमासेन, अह, इजी बैंक कर्मचारी होइन। अर्को 2 नम्बरमा हेरौँ के छ, वात्तोसान अनि डट सेन्सेई डट वानसान दिएको छ हो। वात्तोसान डट वानसान अनि वात्तोसान डट सेन्सेई डट वानसान दिएको छ। सुरुमा क्वेसन बनाउनु पर्यो, वात्तोसान वा सेन्सेई देश, वात्तो सान वा सेन्सेई देश, वान सान मो सेन्सेई देश का? वात्तोजी शिक्षक हो, वानजी पनि शिक्षक हो। अब माथिपट्टि हेर्नु हैन, वात्तोजी सेन्सेई हो नि त हैन, वान सान सेन्सेई हो त? होइन नि त, इस्या लेखेछ, मिलेन नि त। नमिलेपछि के भन्नु पर्यो? इए वान सान वा सेन्सेई ज्या आरिमासेन। इए वान सान वा सेन्सेई ज्या आरिमासेन। अह, वानजी शिक्षक होइन भन्नु पर्यो है त। 3 नम्बरमा हेरौँ, 3 नम्बरको पोइन्ट हेरौँ। सुरुमा तावापोन सान डट गाकुसेई डट कारिना सान लेखेको छ है। सुरुमा हामीले क्वेसन बनाउनु पर्यो, तावापोन सान वा गाकुसेई देस, फुल स्टप। कारिना सान मो गाकुसेई देस का? तावापोनजी विद्यार्थी हो, करिनाजी पनि विद्यार्थी हो भने हैन। अनि हाइ कारिना सान मो गाकुसेई देस, करिनाजी पनि विद्यार्थी हो। सकिन्छ हैन। अब यो चाहिँ माथिपट्टि हेरेको है, ठिक छ। तावापोन के हो? गाकुसेई हो। कारिना पनि गाकुसेई हो त? हो नि त हैन, गाकुसेई लेखेछ, त्यही भएर यो कुरा मिल्यो है त। अर्को नेक्स्ट हेरौँ, 4 नम्बरमा के छ? सुमित्तो सान डट अनि दोइचुजिन अनि डट सान्तोसु सान लेखेको छ हो। सुरुमा हामीले क्वेसन बनाउनु पर्यो, सुमित्तो सान वा दोइचुजिन देस, सान्तोसु सान मो दोइचुजिन देस का? सुमित्तोजी जर्मन नागरिक हो, सन्तोषजी पनि जर्मन नागरिक हो। अब माथिपट्टि हेरौँ है त, सुमित्तोजी दोइचु लेखेछ हैन, यो त हो रहेछ। अब सान्तोस सान दोइचु हो कि होइन? होइन नि त, यहाँ बुराजिरु लेखेछ भनेपछि यो मिलेन, भनेपछि इए भन्नु पर्यो हैन। इए सान्तोसु सान वा दोइचुजिन ज्या आरिमासेन। अह, सन्तोषजी जर्मन नागरिक होइन भन्नु पर्यो है त। अर्को नम्बर हेरौँ, 7 नम्बरमा। 7 नम्बर एकदम सजिलो छ है, केही गर्नु पर्दैन। हामीले सुरुमा एक्जाम्पल हेरौँ है, तपाईँहरूले बुक हेर्नुहोस्। मिरा सान वा नानसाई देस का है, जे नाम दिएको छ त्यसको पछाडि वा नानसाई देस का लगाउने, अनि माथिपट्टि जति नम्बर दिएको छ त्यति नम्बरको त्यसको एन्सर है त। जस्तै मिरा सान वा नानसाई देस का, मिराजीको उमेर कति भयो? अनि 28 लेखेको छ मिराको पछाडिपट्टिको ब्राकेटमा, त्यही भएर त्यहाँ 28 साई देस भनेको है त। ल, 1 नम्बरमा हेरौँ के लेखेको छ, यामादा सान लेखेको छ हो। सुरुमा क्वेसन बनाउनु पर्यो, यामादा सान वा नानसाई देस का? यामादाजी कति वर्षको हुनुभयो? अब चित्र हेरौँ है त के छ। यामादाजी कति भएको? 38 को भएको हो नि त। 38 लाई के भन्छ? सान्ज्यू हाची, सान्ज्यू हासाई देस, सान्ज्यू हासाई देस, सान्ज्यू हासाई, यहाँ लेख्दैछ है, सान्ज्यू हासाई देस, 38 वर्षको हुनुभयो, 38 वर्षको हुनुभयो। ल, 2 नम्बरमा हेरौँ, 2 नम्बरमा नाम के दिएको छ? वात्तो सान लेखेको छ हैन। वात्तो सानलाई हामीले के भन्नु पर्यो? वात्तो सान वा नानसाई देस का? वात्तोजी कति वर्षको हुनुभयो? अब माथिपट्टि हेरौँ चित्र के छ। वात्तो सानको एज कति भयो? 45 भयो भने हैन, 45। अब हामीले के भन्नु पर्यो? योन्ज्यू गोसाई देस, योन्ज्यू गोसाई देस, 45 वर्षको हुनुभयो। अर्को 3 नम्बरमा हेरौँ के छ, तावापोन सान, तावापोन सान वा नानसाई देस का? तावापोनजी कति वर्षको हुनुभयो? अब माथिपट्टि हेऱ्यो भने के छ? 19 लेखेको छ, 19 लेखेको छ नि त हैन। हो, अब हामीले के भन्नु पर्यो? जिउ क्युसाई देस, 19 वर्षको हुनुभयो। जिउ क्युसाई देस, 19 वर्षको हुनुभयो। 4 नम्बरमा हेरौँ, सुमित्तो सान वा नानसाई देस का? सुमित्तोजी कति वर्षको हुनुभयो? अनि के भन्नु पर्यो? गोज्यू निसाई देस है। गोज्यू निसाई किन भनेको? किनकि सुमित्तोजीको एज कति हो? 52 हो नि त हैन। त्यही भएर 52 लाई के भन्छ? गोज्यू नि भन्छ हैन। हो, गोज्यू निसाई देस, 52 वर्षको हुनुभयो। गोज्यू निसाई देस, 52 वर्षको हुनुभयो। रेन्स्यु बी सकिन्छ, रेन्स्यु सी हेरौँ है त। है, रेन्स्यु सी हेरौँ। रेन्स्यु सी को सुरुमा एक्जाम्पल चाहिँ बुकमै हेर्नु है। अब हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीलाई जुन कुरा अन्डरलाइन दिएको छ नि हैन, अन्डरलाइनलाई मात्रै चेन्ज गर्ने, बाँकी सब सेम है त। अन्डरलाइन चेन्ज गर्ने, बाँकी सब सेम है। जस्तै हेरौँ है त एक्जाम्पलमा, हाजिमे मासिते, पहिलो भेटको नमस्ते, माइकुमिरा देस, माइकुमिरा हो, अमेरिका कारा किमासिता, अमेरिकाबाट आएको हो, दौजो योरोसिकु ओनेगाइसिमास, नाइस टु मिट you. अनि फेरि तलपट्टि के भने, सातो देस, दौजो योरोसिकु है, म सातो हो, नाइस टु मिट you भनेको छ हैन। अब यो चाहिँ हामीले चित्र हेरेर गरेको, अब चित्र अनुसारै गर्नु पर्यो हामीले पनि है त। है, जहाँनिर अन्डरलाइन छ त्यसलाई मात्रै चेन्ज गर्ने, बाँकी सब जस्ताको तस्तै राख्ने है त। ल, 1 नम्बर गरी हेरौँ है त। यहाँ नाम के छ? जोजे सान्तोसु लेखेको छ हो। यहाँनिर जोजे सान्तोसु लेखेको छ है। यहाँ के लेखेको छ? बुराजिरु लेखेको छ हो।
अब यो दुईटालाई हामीले चाहिँ चेन्ज गर्नु पर्यो है। यो दुईटालाई हामीले के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो है त। ल, फर्स्टमा हेरौँ, हाजिमे मासिते जोर्ज सान्तोसु देस। जोर्ज सान्तोसु किन लेखेको यहाँ? किनकि यहाँ चाहिँ नाम लेखेको छ जोर्ज सान्तोसु। पहिलो भेटको नमस्ते, जर्ज सन्तोष हो। अनि बुराजिरु कारा किमाइस्ता है, यहाँ देशको नाम ब्राजिल लेखेको छ, त्यही भएर हामीले यहाँ पनि के गरेको? बुराजिरु कारा किमाइस्ता, ब्राजिलबाट आएको हो। दोजो योरोसिकु, नाइस टु मिट you. तलपट्टिको सेम भइहाल्यो। सातौँ देस, दोजो योरोसिकु, सातौँ हो, नाइस टु मिट you. सकिन्छ होइन? त्यसपछि अर्को नेक्स्ट हेरौँ है, 2 नम्बरमा, त्यही 1कै 2 नम्बर है। सुरुमा हाजिमे मासिते कारिना देस। अब यहाँ हेरौँ नाम के छ? कारिना छ हो, यहाँ कारिना छ नाम होइन। अनि यहाँ देश के छ? इन्डोनेसिया छ होइन, यहाँ इन्डोनेसिया छ भनेपछि देश र ऊ चेन्ज गर्नु पर्यो, अरू सब सेम। देश र अनि हामीले के चेन्ज गर्नु पर्यो? नाम चेन्ज गर्नु पर्यो। नाम के हो? कारिना। देशको नाम के हो? इन्डोनेसिया। अब यसलाई चेन्ज गरेर हेरौँ। हाजिमे मासिते, पहिलो भेटको नमस्ते, कारिना देस, करिना हो। इन्डोनेसिया कारा किमाइस्ता, इन्डोनेसियाबाट आएको हो। दोजो योरोसिकु, नाइस टु मिट you. सातौँ देस, दोजो योरोसिकु, सातौँ हो, नाइस टु मिट you भनेको छ होइन। हामीले यहाँ चेन्ज के गर्यो? एउटा करिना, अर्को चाहिँ इन्डोनेसिया है, इन्डोनेसिया। यति मात्रै हो होइन, यसमा खासै केही गाह्रो छैन है। अर्को 2 नम्बरमा हेरौँ है। 2 नम्बरमा हामीलाई त्यहाँ के छ भन्दाखेरि चाहिँ कसैले नाम भनेको छ नि, त्यो नाम उसले चाहिँ गलत सुनेर यो हो भन्न सोधेको छ। अनि फेरि जसले भन्ने हो उसले फेरि सच्याएर भन्नु पर्यो है। जस्तै अब तपाईँलाई सोधे तपाईँको नाम के हो भनेर सोधे, तपाईँले चाहिँ के भन्नुभयो? राम हो भनेर भन्नुभयो। अनि उसले चाहिँ घाम सुन्यो, घाम हो भनेको, अनि तपाईँले होइन राम हो भन्नु पर्यो कि। यसरी चाहिँ यो गराएको है त। र सुरुमा इक्जाम्पल हेरौँ, बुकमा रहेको छ सिचुरेई देसु गा ओनामाए वा है, सरी फर my अनपोलाइटनेस, क्षमा चाहन्छु, तपाईँको नाम। अनि के भने ई देस, ई हो। अनि उसले के सुन्यो? री भने सुन्यो, त्यही भएर री सान देसु का, री हो भनेर सोध्यो, रिजी हो, इए ई देस, अह ई हो भनेर भनेको छ होइन। ल, अब यसमा हामीले 1 नम्बरमा के गर्नु पर्यो? सुरुमा यहाँ नाम के दिएको छ? सान्तोसु लेखेको छ हो, सान्तोसु। सुन्ने मान्छेले के सुन्यो? सान्तासु सुन्यो है। अब यो कुरालाई हामीले चेन्ज गर्नु पर्यो है त। ल, सुरुमा हेरौँ, सिचुरेई देसु गा ओनामाए वा, क्षमा चाहन्छु, तपाईँको नाम। उसले के भन्यो? सान्तोसु देस, सन्तोष हो है, सान्तोसु देस, सन्तोसु हो है। अनि उसले के सुन्यो? सान्तासु सुनेको हो नि त, त्यही भएर सान्तासु सान देसु का, सान्तासुजी हो, इए सान्तोसु देस, फेरि यही भन्ने है, अह सन्तोष हो। सुरुमा सन्तोष हो भन्यो, अनि अर्को सुन्ने मान्छेले सान्तासु सुन्यो, अनि त्यही भएर उसले अह सान्तोसु हो भन्नु पर्यो है। ठिक छ। ल, यहाँ हामीले चेन्ज गर्यो एकचोटि सान्तोसु, अनि यहाँ पनि त्यही सान्तोसु सेम, अनि बिचमा मात्रै सान्तासु सान लगाएको है त। ल, यति गर्न सक्यो भने सकिहालिन्छ है। ल, अर्को नेक्स्ट 2 नम्बरमा हेरौँ। 2 नम्बरमा के छ? यहाँ पनि हेरौँ, हेरिहालौँ। तावापोन लेखेछ होइन, तावापोन भने सुरुमा नाम है। उसले के सुन्यो? तानापोन सुन्यो हो, तानापोन सुन्यो उसले चाहिँ है। अब यसलाई चाहिँ हामी मिलाएर गर्नु पर्यो है त। ल, सिचुरेई देसु गा ओनामाए वा, क्षमा चाहन्छु, तपाईँको नाम। अनि उसले के भन्यो? तावापोन देस, तावापोन हो। तानापोन सान देसु का, तानापोनजी हो। उसले भन्यो इए तावापोन देस, अह तावापोन हो है। तावापोन दुईचोटि लेख्ने है, अनि एकचोटि चाहिँ के गर्नु पर्यो? तानापोन सान लेख्नु पर्यो है त। ठिक छ, यसरी चाहिँ अगाडि बढ्नु पर्यो। अर्को हेरौँ नेक्स्ट 3 नम्बरमा। 3 नम्बरमा के छ भन्दाखेरि त्यहाँ तिनवटा कुरा चेन्ज गर्नुपर्ने छ, तिनवटा अन्डरलाइन दिएको छ होइन। एउटा दिएको छ त्यहाँ कम्पनी, अनि अर्को छ त्यहाँ के नाम है। हो, नाम र कम्पनी चेन्ज गर्नु पर्यो है त। ठिक छ, सुरुमा के गर्नु पर्यो? तिनीहरूको कम्पनी है, यहाँ के छ? बुराजिरु एया, अनि उसको नाम के हो? सान्तोसु। 2मा के छ? पावादेन्की, कम्पनीको नाम, नाम चाहिँ सुमित्तो। र नाम यहाँ पनि दिएको छ, यो किन नलेख्ने भन्दाखेरि चाहिँ तलपट्टि हेर्नुभयो भने तानाका देस भनेर त्यहाँ चाहिँ फिक्स गरिदिएको छ कि, त्यहाँ अन्डरलाइन दिएको छैन, त्यही भएर त्यो चाहिँ फिक्स भयो भनेर बुझ्नु पर्यो है त। ल, सुरुमा हेरौँ है। तानाका सान ओहायो गोजाइमासु, तानाकाजी शुभ प्रभात, ओहायो गोजाइमासु शुभ प्रभात, गुड मर्निङ भनेको है। कोचिरा वा सान्तोसु सान देस, यहाँ सन्तोषजी हुनुहुन्छ। अनि सन्तोषले के भने? हाजिमे मासिते सान्तोसु देस, बुराजिरु एया नो स्याइन देस, ब्राजिल वायु सेवाको कर्मचारी हो।
दोजो योरोसिकु ओनेगाइसिमास, नाइस टु मिट you भने हैन। अनि उसले के भन्यो? तानाका देस, योरोसिकु ओनेगाइसिमास, तानाका हो, नाइस टु मिट you है। नाम दुई ठाउँमा चेन्ज गर्ने अनि एक ठाउँमा चाहिँ कम्पनी चेन्ज गर्ने है त। ठिक छ, ब्राजिल यहाँ, अनि एकचोटि सान्तोसु, अनि माथिपट्टि पनि सान्तोसु है। यो तीनवटा कुरा चाहिँ बुझ्नु पर्यो। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा, तानाका सान ओहायो गोजाइमास, तानाकाजी शुभ प्रभात, ओहायो गोजाइमास शुभ प्रभात। कोचिरा वा सुमित्तो सान देस, यहाँ सुमित्तोजी हुनुहुन्छ। हाजिमे मासिते सुमित्तो देस, पहिलो भेटको नमस्ते सुमित्तो हो। पावा देन्की नो साइन देस, पावा देन्कीको कर्मचारी हो। दोजो योरोसिकु ओनेगाइसिमास, नाइस टु मिट you. Tanaka देस, योरोसिकु ओनेगाइसिमास, तानाका हो, नाइस टु मिट you. सकिन्छ हैन, खासै केही छैन। अन्डरलाइनमा त्यो नामको ठाउँमा नाम लेख्ने अनि जहाँनिर कम्पनीको नाम दिएछ त्यहाँनिर कम्पनीको नाम लेखिदिने है त।
あなたはサントスさんですか？お名前は？あなたの時計はどこの時計ですか？あなたのカメラは日本のですか？あなたのカメラはいくらですか？
こちらはパワー電気のシュミットさんです。
はじめまして、シュミットです。どうぞよろしく。
お名前は？
ワンです。
パンさんですか？
いいえ、ワンです。
何歳ですか？
29歳です。はじめまして、ミラーです。アメリカから来ました。どうぞよろしく。
佐藤です。どうぞよろしく。
ミラーさんはアメリカ人です。
あの方はどなたですか？
カリナさんです。
先生ですか？
いいえ、富士大学の学生です。
カリナさんは富士大学の先生です。
E さんは研究者ですか？
はい。
ワンさんも研究者ですか？
いいえ、ワンさんは医者です。
ワンさんは研究者じゃありません。
ल, यसै गरी अर्को पछाडिपट्टि हेरौँ मोन्दाई है। मोन्दाई 1, 2, 3, यो 1 र 2 अनि 3, यो तीनवटा लिसनिङ हो हैन। त्यही भएर लिसनिङको लागि चाहिँ अर्को भिडियो छ, अर्को भिडियोमा गएर हेर्नु होला है। लिसनिङहरू पनि 1 देखि 50 सम्म सबै छ है। ठिक छ, हामीले गरौँ मोन्दाई है। 4 नम्बरबाट सुरु गरौँ। 4 नम्बरको इक्जाम्पल बुकमा हेर्नु, त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि एन्सर हेरेर चाहिँ क्वेसनमा के छ त्यहाँ चाहिँ त्यो के लाग्न सक्छ त्यो लगाउनु पर्यो है। जस्तै इक्जाम्पलमा हेरौँ, आनाता वा ब्राकेट देसका गराएको छ हैन, तपाईँ हो भनेको छ, हाई गाकुसेई देस, अँ विद्यार्थी हो। अँ विद्यार्थी हो भन्नलाई तपाईँले चाहिँ क्वेसन के सुनेको हुनुपर्छ? तपाईँ विद्यार्थी हो भन्यो भने बल्ल अँ म विद्यार्थी हो भन्नु पर्यो नि त। सेम त्यही कुरा है। एन्सरमा जवाफमा उसले के दिएछ त्यही अनुसार माथिपट्टि क्वेसनमा हामीले चाहिँ एडजस्ट गर्नु पर्यो है त। ल, 1 नम्बरमा हेरौँ, आनाता वा ब्राकेट देसका, तपाईँ हो भने हैन। सुरुमा एन्सर हेरौँ है, हाई मिरा देस, अँ म मिरा हो भन्नलाई के भन्नु पर्यो? तपाईँ मिराजी हो भन्नु पर्यो है। यहाँ सान किन थपेको? तलपट्टि मिरा मात्रै आयो, यहाँ सान किन थपेको? किनकि अरूलाई सोद्धाखेरि सान थप्न पर्यो, अरूको नाम पछाडि सान लगाउनु पर्यो नि त हैन। आनाता वा मिरा सान देसका, तपाईँ मिराजी हो, हाई मिरा देस, अँ मिरा हो। 2 नम्बरमा हेरौँ, मिरा सान वा
アメリカ人ですか है, मिराजी अमेरिकन नागरिक हो। はい、アメリカ人です। अब यहाँ यो アメリカ人 चाहिँ तलपट्टिको アメリカ人 हेरेर लगाएको है, त्यसरी बुझ्नु पर्यो। म अमेरिकन नागरिक हो भन्नलाई के भन्नु पर्यो? तपाईँ अमेरिकन नागरिक हो भनेर सोध्नु पर्यो नि त, होइन? त्यो हिसाबले चाहिँ गरे है। म अमेरिकन नागरिक हो। अर्को हेरौँ 3 नम्बरमा, ワットさんもアメリカ人ですか？いえ、アメリカ人じゃありません。イギリス人です है, ठिक छ। ワットさんもアメリカ人ですか？ वात्तोजी पनि अमेरिकन नागरिक हो। いえ、アメリカ人じゃありません。イギリス人です। अह, अमेरिकन नागरिक होइन, युकेको नागरिक हो है। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा, あの方はどなたですか？ उहाँ महानुभाव को हुनुहुन्छ? यो 方 आएको भएर どなた लगाएको है। यदि だれ भएको भए चाहिँ, के अरे, यदि चाहिँ 人 भएको भए 誰 हुन्थ्यो है। 方 भएको भएर पोलाइट फर्मसँग पोलाइट फर्म नै युज गर्नु पर्यो क्या। あの方はどなたですか？ उहाँ महानुभाव को हुनुहुन्छ? サントスさんです। सन्तोषजी हो। अर्को नेक्स्ट हेरौँ 5 नम्बरमा के छ? テレザちゃんは何歳ですか？ तेरेजा बाबु कति वर्षको हुनुभयो? 9歳です। 9 वर्षको हुनुभयो। तेरेजा बाबु कति वर्षको हुनुभयो? 9 वर्षको हुनुभयो। सकिन्छ, होइन? अर्को हेरौँ 5 नम्बरमा के छ? 5 नम्बरमा पार्टिकल लगाउने हो है। लेसन 1 मा जुन प्याटर्नमा चाहिँ क्वेसनहरू छ, लेसन 50 सम्म त्यसरी नै हुन्छ। त्यही भएर तपाईँहरू लेसन 1 बाटै राम्रोसँग फोकस गर्नुहोस् है। ठिक छ, त्यहाँ पार्टिकल लगाउने मात्रै हो। 私はミラです भने म मिरा हो भने है। ल, 1 नम्बरमा के होला? ワンさんは医者です। वानजी डाक्टर हो। अर्को 2 नम्बरमा カリナさんは先生ですか？ करिनाजी शिक्षक हो है। ですか क्वेसन थप, क्वेसन बनाएको है, बिचमा は पछाडि か। करिनाजी शिक्षक हो। いえ、先生じゃありません। अह, शिक्षक होइन भने है। अर्को 3 नम्बरमा हेरौँ के छ? ミラさんはIMCの社員です। मिराजी IMC को कर्मचारी हो। अर्को ミラさんは会社員です। मिराजी कम्पनी कर्मचारी हो भने होइन। サントスさんも会社員ですか？ ए, サントスさんも会社員です। सन्तोषजी पनि कम्पनी कर्मचारी हो। कुनै पनि दुईवटा कुरा रिपिट हुँदाखेरि पछाडिपट्टि も थप्नुपर्छ होइन त, नेपालीमा जस्तै है। मिराजी कम्पनी कर्मचारी हो, सन्तोषजी पनि कम्पनी कर्मचारी हो भने होइन। अर्को नेक्स्ट हेरौँ लास्ट नम्बर है, はじめまして। यहाँ चाहिँ आफ्नो इन्ट्रोडक्सन दिएको है, तपाईँले चाहिँ आफ्नो आफ्नो नाम, थर, ठाउँ थप्नु पर्यो यहाँ चाहिँ। はじめまして, पहिलो भेटको नमस्ते। 私は, पहिला थर भन्ने अनि नाम भन्ने है त। 私は थर नाम, です म, थर नाम भन्नाले चाहिँ आफ्नो थर अनि नाम भन्ने है। ठाउँ, कुन ठाउँबाट हो तपाईँ, त्यो ठाउँको नाम लेख्ने, इङ्ग्लिसमा लेखे पनि भयो। から来ました, ठाउँबाट आएको हो, त्यो ठाउँबाट आएको हो भनेको है। どうぞよろしく, nice to meet you है। यो भिडियो यहीँ सकिन्छ है। यदि तपाईँहरूलाई यो भिडियोले चाहिँ सहयोग गरे जस्तो लाग्छ भने चाहिँ एट the एन्डमा मिठो कमेन्ट छोडिदिनु होला र तपाईँको साथीहरू पनि यदि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूसँग समक्ष पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला। All the best guys. 皆様一緒に頑張りましょう。バイバイ。見てくれてありがとうございます。